Hello everyone, welcome back to my channel Sushma Thapa ब्लग्समा हजुरहरूलाई स्वागत छ। मेरो नयाँ भिडियोमा हामी चाहिँ उरिडीबाट अब लाग्यौँ। अब हामी घरतिर फर्किँदैछौँ। उरिडीको पुल छोडेर अब हामी अगाडि बढ्दैछौँ। अब अगाडि चाहिँ हामी पुग्छौँ रानी महल। यही बाटो हुँदै हामी अब रानी महल जाने भन्ने कुरो भयो। अब मैले बुवाले देखेको छैनौँ, बाबु पनि आएको थियो कि हाम्रो छोरा आएको थियो कि के गर्थ्यो। पहिले दिदी भिनाजु चाहिँ सबै घुमिसक्नु भएको, म चाहिँ आएको थिइनँ। अनि त्यही भएर त यहीँ आएपछि रानी महल पनि हेरेर जाने भनेर अब हामी रानी महल हेर्न जान लाग्यौँ। मेरो चाहिँ फर्स्ट टाइमै हो रानी महल। यतातिरको साइड मेरो धेरै फर्स्टै हो भनौँ न, म आएको थिइनँ रानी महल चाहिँ। अब हामी रानी महल हेर्न जान्छौँ। यतातिर नि एकदम रमाइलो, कस्तो कति राम्रो गहुँ खेती भएको, एकदम राम्रो गहुँ हुँदो रहेछ यतातिर चाहिँ। अब हामी रानी महल जान लागेको, अलिअलि देखिन लाग्यो। त्यहाँ रिडीबाट खासै धेरै चाहिँ रहेछ, उहाँ तल यो उसको किनारमा रहेछ, हल्का देखिएछ।
मैले भ्लग बनाइदिन लाउँछु।
हामीहरू चाहिँ रानी महल आइपुगेँ मैले फाइनल्ली। उता देखा रानी महल।
कता जाने? यता होइन,
यता छैन, यति त रहेछ त। जाने ठाउँ छैन छ र? छैन।
ऊ त्यहाँबाट आउनु न उता। टुङ्गा रहेछ। ट्युबको
अनि ट्युब ल्याउनु पर्ने। हजुर।
पानीतिर जाने। कहाँ?
हाई यारस। नचला। यतातिर के रहेछ?
पहिलाको राजा हो,
पहिले ए
मरिसक्यो है।
रामनगर के किला में इतनी चीजें हैं लेकिन फोटो नहीं लेने देते।
अहिले चाहिँ रानी महल हेरेर हामी फर्कियौँ। रानी महलमा चाहिँ खासै धेरै त्यस्तो भित्र चाहिँ सिनहरू त्यस्तो रहन्छ, फोटोहरू मात्रै रहेछ। अनि खासै भिडियो पनि बनाउने मेरो मोबाइलमा चार्ज पनि थिएन, चार्ज सकिएको थियो। अनि त्यही भएर मैले खासै भिडियो बनाइनँ। अब चाहिँ हामी पाल्पाको भैरव मन्दिर जाने भन्ने कुरो थियो, तर बुवालाई खासै सन्चो नभएर बुवा हिँड्न नसक्ने भएर त्यहाँ पनि हिँडेर जानुपर्छ नि त मन्दिर जानलाई, म गएको थिइनँ। अनि त्यही भएर जाने भन्ने कुरो थियो, बुवा हिँड्न नसक्ने भएर हामी चाहिँ फर्क्यौँ। यता अब रामपुर साइडमा जाँदैछौँ।
पैसा हालिदिनु।
के बजार लेखेको छ त? रामपुर बजार हेर त।
ऊ त्यो लेखेको छ निप्पोन लेखेको छ, हेर त।
के अरे साबीले अमाजु
ए राइट साइड हेर, देख्यौ? निप्पोन जापानी भाषा अरे।
ए निप्पन जापानिज रहेछ।
खै
सेन्सेको
म त देखेँ माथि रहेछ।
ल पछाडि हेर। ए सानो पनि भयो।
कस्तो सानोमा हो त नि, यस्तो उ लेखेको थियो त।
राति चाहिँ डिजिटल ठुलो छ, यो पनि देखिने नै हुनुपर्ने हो कि।
त्यहाँ पो झन् देखिनु
ल ए बजार राम्रो हेर, यति सानो छ है ठाउँ डाँडामा, यस्तै चाख्लो क्या है।
तर ठुलै रहेछ है बजार त।
उता उता घुम्न गयो ठुलो छ क्या फाँट।
रामपुर बजार घुम्नु बुवा, यही हो
राम्रो घुम्नु भयो
घुम्नु भयो भन्दा भयो।
बुवा, राम्रो यही हो।
हामी चाहिँ यहाँ रामपुर बजार आयौँ। रामपुर बजार हेर्दै हिँडेछौँ। एकदम ठुलो रहेछ रामपुर बजार। यहाँ चाहिँ सेन्सीको कन्सल्टेन्सी छ, देव सेन्सीको।
ऊ त्यो होटल हो, देखियो ठुलो होटल छ श्रीनगर भन्ने।
हामी चाहिँ ऊ देव सेन्सी अगाडि जानुभयो, हामीलाई लिन आउनुभएको। अनि यो बजारबाट थोरै भित्र मात्रै रहेछ सेन्सीको घर।
होटलमा चाहिँ आउँदाखेरि
ए यता आउँछ हामी।
हामी चाहिँ सेन्सीको घर जान लाग्छौँ।
गसी गरेर आउँदाखेरि बसेको त त्यो हो कि त्यो पनि धेरै उता हो।
अनि कन्सल्टेन्सी नि हेऱ्यौँ बाहिरबाट, भित्र त आज बिदाको दिन थियो, भित्र गएनौँ,
यो फुटबल ग्राउन्ड भन्नुभएको।
फुटबल ग्राउन्ड।
बाहिरबाटै देख्यौँ। अब चाहिँ घरतिर जाँदैछौँ हामीहरू। सेन्सीको बाबु चाहिँ सेन्सीको छोरा हो। हामीले जन्मिँदा भेटेको थियौँ अनि अहिले यति ठुलो भएपछि बल्ल भेटेको। कति मजाको भएछ बाबु चाहिँ, सेन्सीको छोरा। बाबु चाहिँ एकदम ज्ञानी, एकदम क्युट। हेर्नु न कस्तो ज्ञानी छ। भिडियो बनाइदिएको हो, ल बनाइदियो। यहाँ भाइ, ए भाइ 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 कति ज्ञानी भाइ रहेछ यहाँ है, कति ज्ञानी भाइ रहेछ। के हो नि, कति ज्ञानी भाइ हो तिमी है है। यता हेऱ्यौ ल, यी यता दादाले हेर त भिडियो बनाउनु भएको। यी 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 यता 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 ल हेर, ल हेर, त्यता हेरेर। ए दादाले हेर न भिडियो बनाउनु भएको। अझै नुनु आएछ, नुनु आएछ बाबुलाई। यहाँ चाहिँ सबैजनाले घरहरू हेर्दै हुनुहुन्छ, दिदी भिनाजुहरू के के गफ गर्दै हुनुहुन्छ। यतातिर चाहिँ मुवा हुनुहुन्छ, देवसेन्सीको मुवा।
मैले देखेँ अर्को आँखाले खसरो देख्छ मसिन दिएँ खै अर्कोपट्टि अरे देखिन्छ कि मलाई माला सुत्दै खिचेको हो। यस्तो ननार यस्तो बुढी।
अहिले चाहिँ हामीहरू देवसेन्सीको घरबाट पनि हिँड्यौँ, देवसेन्सी घर पस्यौँ, सबैजनालाई भेट्यौँ, बुवा मुवा बहिनीहरू अनि म्यामहरू सबैलाई भेटेर रमाइलो गऱ्यौँ। अनि खाजाहरू खाएर एकछिन गफसफ गऱ्यौँ। अनि कोसेली पनि हालिदिनु भएको छ मुवाले सिमीहरू। अनि अब हामी घरतिर लाग्यौँ। अब यतै यो रामपुर हुँदै अनि यता भीमात निक्लिने भन्नुभयो। अब फर्स्ट टाइम हो म यो बाटो। अब यताबाट भीमात निक्लिन्छ अरे, भीमात निस्केर अनि खैरेनी निक्लेर अनि अब हामी घरतिर जाने हो। अनि हाम्रो ट्रिप पनि आजबाट सकियो। सब घुमेर आयौँ, थकाइ नि लाहा, धेरै घुम्यौँ नि त। अनि अब चाहिँ हामीहरू घर फर्किँदैछौँ। अब कति बेला हुन्छ यहाँबाट 3:30 4 बजेतिर हिँडेको, अब घर चाहिँ कतिखेर पुग्छौँ। बाटो चाहिँ राम्रै छ भन्नुभयो के अरे, यताबाट सर्टकट पर्छ अरे। अनि त्यही भएर हामी यो बाटो भीमातको बाटो जाँदैछौँ घरतिर। हामीहरू चाहिँ घर आयौँ 7 बजे, अझ 7 बजी भइरहेको छ। यता मैले खाना बसालेँ, हामीहरू चाहिँ घर चाहिँ 7 बजे आइपुगेको थियौँ। अहिले चाहिँ मैले खाना नि पकाइसकेँ। खाना पकाएर खाएर भाँडा जुठो गरेर सब भ्याएँ। मैले चाहिँ कपडै चेन्ज नगरिकन फटाफट छिटो छिटो खाना बनाएको। अनि खाना बनाएर खायौँ। अब बल्ल भाँडासाँडा पनि धोइसकेँ। अब मुखसुख धोएर अब कपडा चेन्ज गर्नु पर्यो। आज यत्रो दिनसम्मको हाम्रो ट्रिप चाहिँ एकदम रमाइलो भयो। थकाइ पनि लाखा, एकदम थकित भएको छु। अब आफ्नै बिस्तारामा आनन्दले मजाले सुत्ने हो, रमाइलो नि भयो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला। बाई।